यो मेरो प्रश्न नेपालको कानुन र गृहमन्त्रीज्यूको लागि र नेपाल प्रहरीको लागि। मलाई तिनै ठाउँबाट मलाई जवाफ चाहिन्छ। नेपालको कानुन सबैले बराबर हो नि, कसैले काखा र कसैले पाखा गर्न पाइँदैन नि, होइन? बराबर हो नि। मुद्दा एउटै छ, एलिगेन्स एउटै लागेको छ। सम्पत्ति शुद्धिकरण विभागले समाएको हिजो तुलसा कलेक्सनलाई, तुलसालाई जो टिकटकमा तुलसा कलेक्सन भनेर चिनिन्छन्, थाइल्यान्डबाट रेड नोटिस गरेर पक्रेर, रेड इन्टरपोल गरेर पक्रेर ल्याएको छ तुलसालाई। त्यसपछि विष्णु पौडेल एमालेका नेता, जो 30 करोड चाहिँ दीपक भट्टको सेयरमा कनेक्सन देखिएको छ, 30 करोडभन्दा धेरै, यो मान्छेको त 2 अर्बभन्दा बढी माथिको देखिएको छ, अनि 30 बिघा जग्गा देखिएको छ। यो विष्णु पौडेललाई पनि सम्पत्ति शुद्धिकरणले समाएको हो, तुलसालाई पनि सम्पत्ति शुद्धिकरणले समाएको हो। अनि आज विष्णु पौडेललाई अदालतमा उपस्थिति गराउँदाखेरि विष्णु पौडेल हात खुल्लै छ, हात यसरी गरेर जाँदैछ विष्णु पौडेल भने हिजो तुलसालाई चाहिँ हतगडी किन लगाएको त? एउटै होइन, एउटै होइन भनेपछि के नेपालमा कानुनले चाहिँ छोरा मान्छे र छोरी मान्छेलाई पनि छुट्याउँछ? समाजले त छुट्याउँछ, छोरा मान्छे जहिले पनि अगाडि, पुरुष प्रधान देश। त यहाँ के गरेको? किन किन कि नेता हुनुपर्ने हो? गरेको चाहिँ के हो त? गरेको के हो? विष्णु पौडेलका हातमा हातघडी छैन अदालतमा उपस्थिति हुँदा भनी तुलसाको हातमा हातघडी चाहिँ किन लगाएको त? बराबर हो नि, सम्पत्ति शुद्धिकरण हो नि, एउटै हो नि, होइन? एउटै हो नि त। अनि तुलसाको हातमा हातगडी हुन्छ भने विष्णु पौडेलको हातमा हातगडी खै? कहिलेदेखि नेपालको कानुनमा चाहिँ एउटालाई काखा र एउटालाई पाखा गरेको त? के गरेको? किन? कि हिजोको यो अर्थमन्त्री हो भनेर, नेता हो भनेर, एमालेको हो भनेर, कि के हो? मलाई नेपालको कानुन, त्यसपछि गृहमन्त्रीज्यू र नेपाल प्रहरी, मलाई तिनैजनाबाट मलाई एन्सर चाहिन्छ यसको। यो तिनैवटा निकायबाट मलाई एन्सर चाहियो। म एन्सर पर्खेर बस्छु। मैले तुलसाको लागि भिडियो धेरै बनाएको छ। तुलसाले पनि हिजो भन्न कसैले केही बाँकी राखेको थिएन। म यति हो, मलाई भरे यहाँनिर टोक्दै कोही पनि नआऊ, बुझ्या हो नि? फेक आइडी लिएर त बिल्कुलै होइन। फेक आइडी जसले लिएर मेरो टिकटकमा कमेन्ट गर्छ रियलमै हो। म चाहिँ जसको बाउआमाको टुङ्गो हुँदैन उनीहरूले मात्रै यो फेक आइडी खोलेर कमेन्ट गर्ने भनेको अनुहार देखाएर कमेन्ट गर्न आऊ मसँग। तैँले हिजो तुलसाको विरुद्धमा बोल्दै थिएँ त, मैले तुलसाको विरुद्धमा होइन, तुलसाले जे गरिन् मैले त्यसैको बोलेको छु। एउटी आमा सही हुन्, यो आफ्नो ठाउँमा छ, तर आमा सही हुन् भन्दा भन्दै पनि हिजो तुलसा छोरीले घरमा छोडेर धेरै ठाउँमा पुगेकी छिन्। अनि तुलसालाई पनि त्यसै समाएको छैन। पहिला कुरा चिमरियाले 5 कि 5.5 6 करोड कति हनी ट्र्याप भनेर समाएको एउटा कुरा। दोस्रो कुरा सम्पत्ति शुद्धिकरण 21 करोडभन्दा माथिको एमाउन्टको ट्रान्जेक्सन चाहिँ तुलसाको एकाउन्टबाट भइरहेछ। यो ट्रान्जेक्सन कहाँबाट भयो, कसरी भयो, यो पैसा कहाँबाट आयो, पैसा कसरी रोलिङ भयो भनेर तुलसालाई देखाउन सकेको छैन। यही कारण हो तुलसालाई समाएर लगेको। तुलसाले जवाफ दिनु पर्यो, यो 21 करोडभन्दा माथिको ट्रान्जेक्सन चाहिँ कहाँबाट आयो, म पैसा यो खातामा हाल्ने मान्छे को, मैले पैसा कति कमाएँ, गभर्मेन्टले खोजेको यही हो, कानुनले अदालतले मागेको यही हो, योभन्दा बढी उसलाई अर्को छैन। ऊ भोलि आफूले निर्दोष साबित गर्न सक्छिन्, निस्किन्छिन्, आफ्नो गरी खान्छिन्, ढुक्क छ, यसमा कुनै ऊ छैन। म कुनै पनि हालतमा छोरी मान्छेले गर्न देख्न नसकेको भन्छौ नि, म खुद छोरी मान्छे हो। मेरो आमालाई भने जति दुःख गरेर मलाई हुर्काएको, म पनि यो लडाइँका देशमा दुःखै गर्दैछु। तुलसा त मोतीको माला बेच्थिन्, उसले त संसार घुमेकी छिन्, म त यहाँनिर दिशा र पिसाब गर्छु, मैले डाइपर चेन्ज गर्ने काम हो। हो, व्यापार र बिजनेस मलाई मजाले आउँछ। मेरो शाखा सन्तान सबै व्यापारी हुन्, मलाई खेती किसानको काम आउँदैन। मेरो 4जना बुवाहरू सबैले व्यापार गरेको, मेरो दुई व्यापार गरेको, मेरो 2जना फुपू सबै, मेरा बाउले भन्दा जति पैसा खेलाएका हुन्। बुवा अहिले स्वर्गमा हुनुहुन्छ। 28 तेह्रथुमको छातीढुङ्गाको हरि उप्रेती भन्नु पनि नचिन्ने कोही छैन, अमरपुर र सिङ्गापुरको जय उप्रेती भन्नु पनि नचिन्ने कोही छैन। रामु उप्रेती मेरो काका, मेरो ठुलो बुवा विराटनगरमा हुनुहुन्छ, प्रेम प्रकाश उप्रेती, सबै व्यापारी हुन्। मलाई पनि व्यापारको आइडिया मजाले थाहा छ। कोही छोरी मान्छेले राम्रो गरेर अगाडि बढेर आफ्नो खुट्टामा उभिएर आफ्नो इज्जतमा बसेर अगाडि बढेर बिजनेस गरेर त्यो 21 करोड त के 2100 करोडको व्यापार गर्छ भने पनि म चाहिँ एप्रिसिएट गर्छु कि। मलाई चाहिँ त्यस्तो मान्छेलाई उदाहरण देखाएर मलाई पनि यस्तै बनिन पायो भने त्यो उहाँबाट केही सिक भनेर भन्न मन लाग्छ कि। तर तुलसा गलत छिन् क्या यहाँनिर चाहिँ, उसले प्रमाण देखाउन सकेकी छैनन्। अनि यहाँ फेरि कमेन्ट गर्दै आयो भने तिमीहरू प्रमाणित गरेर देखाऊ कि त्यो 21 करोड पैसा चाहिँ कहाँबाट आयो भनेर, बुझ्या हो नि। तर मैले यहाँनिर भन्न खोजेको तुलसालाई मुद्दा एउटै लागिरहेछ, तुलसालाई हातगडी लाएर लानुपर्ने अनि विष्णु पौडेललाई हातगडी बेगर किन? Why, what is the reason? के कारण के हो यसको? कारण के हो यसको? यो गर्न मिल्छ? कहिलेदेखि यस्तो गर्न मिल्छ? अलिकति अप्ठ्यारो लाग्दैन नेपाल प्रहरीलाई?
कानुनलाई। अनि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ सर, मलाई त यसको एन्सर जसरी पनि चाहियो, मलाई यसको एन्सर जसरी पनि चाहियो है, जुन सुकै कस्टमा मलाई यसको एन्सर चाहियो।